विभिन्न ठाउँहरूबाट कर लगाउने, विभिन्न अब त्यसको शुल्क लगाउने आदि इत्यादि विषयहरूमा पर्यटन उद्योगहरू अथवा योसँग सम्बन्धित क्रियाकलापहरू पनि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हिजोको दिनदेखि लगाइरहेको थियो। कतिपय ठाउँहरूमा केही परिमार्जन भयो होला, कतिपय थपिए पनि होला। अहिले आएको छ भ्याटको कुरा धेरै आयो। अब हुन त यहाँहरूले भन्नुभयो, मैले हेरिरहेको थिएँ भ्याट अरू देशमा छ कि छैन भनेर अहिले मैले सर्च गरेँ। अब भ्याट सबै ठाउँमा छ, संसारभरि छ, नभए होइन। पर्यटन उद्योगमा र फ्लाइटमा, इन्टरनेसनल फ्लाइटमा धेरै ठाउँमा कम रहेछ, इन्टरनेसनल फ्लाइटमा, डोमेस्टिकमा सबै ठाउँमा छ, 20% भ्याट भएको रहेछ विश्वमा। तर हाम्रो जस्तो देशमा जहाँ चाहिँ हामी विशेष गरी हवाई यातायात यति असहज छ, यति महँगो छ र यो नै सबभन्दा कनेक्टिभिटीको सबभन्दा पहिलो चाहिँ एउटा माध्यम हो विशेष गरी टुरिज्मको लागि भने त्यसको ठाउँमा भ्याट लगाएर झन् त्यसलाई चाहिँ महँगो पार्दाखेरि यसले अन्य अप्ठ्याराहरू, पर्यटकको आगमन कम हुने र त्यसले दिने जुन अन्य चाहिँ सँगसँगै अन्य व्यवसायहरू सञ्चालन हुने, रोजगारका विषयहरू र मा पनि यसले ठुलो असर पर्ने देखिन्छ। त्यसैले सायद यो अझ पनि यसमा सोच्नुपर्छ भन्ने म व्यक्तिगत रूपमा ठान्दछु।